अध्याय 26 अध्याय कथा श्रवण गराएका थियौँ भने आज अब 27औं अध्याय श्रवण गराउनेछौँ। आउनुहोस्, एकचित्त भएर यो कथा श्रवण गर्नुहोला। त्यहाँभन्दा अगाडि मन्त्र पुष्पाञ्जली लिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता प्रबली शोभिता सर्वज्ञाननिदानं पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर दर्शन गर्नुहोला। र अब आउनुहोस्, अब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावतीले बगाएका 8 रोटी 4 रोटी नागिनीले पाएर हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति पनि घर छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैनन्, उनलाई नखुवाई एक्लै कसरी खाउँ, उनको खबर गरौँ अनि दुई दुईवटा रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटीमध्ये 4 रोटी नागले पाए। कस्तो अपूर्व रोटी पाए, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ, म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा शाली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ, कसैले बगाएको यो 4वटा रोटी भेटाएँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हौँ, बल्ल सन्तोष भयौँ, लौ खानुहोस् भनी आफूसित भएको 4 रोटी 2 रोटी दिइन्। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटी 2 रोटी दिए। दुवै स्त्री पुरुषले रोटी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी पकायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस् भनी लक्ष्मी प्राप्त हुन् भनी शत्रुनाश हुन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु, जसले यी रोटीहरू पकायो त्यसलाई नवग्रहले पीडा नगरून्, राज्यलक्ष्मीले त्यसको वशमा रहून्, फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेटोस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिए नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ, यहाँ एक्लै किन बसेकी यति लोकहरूमा भनेको सुनि चन्द्रावती भन्दछिन्, यो लोक हो, म देवकन्या र स्वर्गकी अप्सरा होइन, म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ, गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजोको स्वर्गका अप्सराहरू यहाँ आई स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए, मैले पनि उनीको संसर्गमा स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागरण गरेर भनी लावण्य देशका लोकहरूको आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा कसो राजा भन्नुपर्दछ भनेर सल्लाह गरी नवराजलाई राजा कहाँ गए, हे महाराज भनी चन्द्रावतीले भनेको सारा कुरा सुनाए। ती शाली नदीको तटमा बसिरहेकी छन्, हुन त कोही होइनन्, विचार नगरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झेर भने, हे लोको, तिमीहरू उचित कुरा भन्यौ, चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिएँ, अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कार पठाइदिए। मन्त्रीलाई डाकेर भने मन्त्री स्त्री र चन्द्रावती शाली नदी तीरमा आएर बसे।
अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाचगीत बाजे पारेर लिएर आउँछन्, छिट्टै पठाऊ भनी परस्परमा घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ गएर प्रणाम गरेर पूजा गरेर दर्शन गरेर यसरी बताइसकेपछि अब म पापिनी नाम भए पनि दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो, हजुरलाई कोटी कोटी प्रणाम हे स्वस्थानी माता भनेर दर्शन गरिन्। त्यसपछि दरबार जाँदाखेरिमा नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजानुभयो। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन्। नवराजले सम्मान साथ बसालेर सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो, फेरि तिमीलाई ल्याउन भनी डोरीहरू पठाएको थिएँ, फर्केर आएनन्, तिमीले किन धेरै विलम्ब गर्यौ? म राजा भएको तिमीले थाहा पाइनौ कि मैले राज्यको कार्यभारले तिमीलाई बिर्से, फेरि शाली नदी तटमा आएर एक्लै किन बसेकी? सोद्धाखेरिमा अत्यन्त तेजस्वी भइछौ, आफ्नो जस्तो वृत्तान्त सुनाऊ। यति स्वामीको आज्ञा सुनि भन्न लागिन्, हे स्वामी, सबै कुराहरू यस्तो यस्तो भयो, यो कुरा यस्तो, यो कुरा यस्तो भनेर यसरी सबै कुरा बतालिसकेपछि त्यसरी कपिल नामका ब्राह्मणहरू आएर भण्डारा सुकेको कुरा आदि लगायतका कुराहरू सम्पूर्ण कुराहरू बताइसकेपछि अब यस्तो अवस्थामा पनि यस्तो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, तेरो समस्त पाप रोग नाश हुनेछ भनी ब्राह्मणहरू भर गए। अनि म मुख नुन धुन लागि जाँदामा सुक्दै गयो। यो सम्पूर्ण कुराहरू वृत्तान्तहरू बताइसकेपछि हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया, अब स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश होला भनेर भनेको हुनाले मैले सम्पूर्ण यसरी गरेँ। यसरी गरिसकेपछि अप्सराहरू हो, हे अप्सराहरू हो, तपाईँहरूको उपदेशले पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गरेकी छु, महिना दिन भयो। अब स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई। मैले शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई कल्पना गरेँ, सामग्री सिद्ध भयो। मैले जे जे कल्पना गरेकी थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भई, सुन्दरी, आजसम्म तँलाई हामीले पापिनी भन्थ्यौ, आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले तिनै अप्सराहरूको संसर्गमा व्रतको उद्यान पूजा गरे। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गएर स्वस्थानी परमेश्वरीको प्रसाद 8 व्रती, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी बा 8 यज्ञसूत्र सगुन समेत दिन हजुरलाई सामग्री नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसित छिट्टै भेटोस् भनी भगाइदिएँ। प्रातःकाल भयो, शाली नदी स्नान गरी माइत जान्छु भनी तयार भइसके। त्यत्तिकैमा लोकहरू लिन आए। मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्तो भएर पनि फेरि उनैको कृपाले कपिल ब्राह्मण अप्सराहरूले उपदेश दिएको आज मैले हजुरलाई भेटेँ, कोटी कोटी प्रणाम भन्दै दण्डवत गरिन्। इति श्री स्कन्द पुराणे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम सप्तविंशोऽध्यायः। जय बोलो श्री स्वस्थानी माताको जय हो। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पुत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्राच्युतोदारकथा प्रसङ्ग या कुन्देन्दु तुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।